गर्दै भइदियो भने सर्वोच्च जानुपर्ने हुन्छ, च्यालेन्ज गरेर 3 तहको सुप्रिम कोर्टमा जानु पर्यो। अनि सुप्रिम कोर्टको कज लिस्टमा चढ्न, पेशीमा चढ्न फेरि मुद्दा त 20 वर्ष 15 वर्षदेखिका चाङ छन्। अब त्यहाँ एकदम पहुँचवाला पावरफुल मान्छे भयो भने तत्काल चढ्ला। जस्तो अहिले पूर्व आइजीहरूको मुद्दाको सुनवाई हुँदैछ नि, के अरे होइन, मतलब वर्तमान आइजी र आइजी हुन नसकेको एआइजीको मुद्दामा त सुनवाई भइरहेको छ, तपाईँले देखिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ सर्वोच्च अदालतै यदि यो मुद्दा पुग्ने हो भने नि 1-2 वर्ष लाग्ने जस्तो देखियो। अब त्यहाँ पेशी चढ्न, फेरि सुनवाई हुन, त्यहाँको फैसला आउन, हेर्नुहोस् अब यो म कल्पनै गर्न सक्दिनँ। पल शाहजीलाई अब आपद विपदको चट्याङ लाग्यो। त्यो म यस्तो गीत गाउँछु भन्ने फिल्म लेख्ने पटकथाकारको विलक्षण दिमागको कमाल देख्दा म दङ्ग परेँ, किनभने यस्तै यस्तै खालको कथा थियो। र दुःखका साथ भन्नुपर्छ, कोर्ट कचहरीको मामिला हुँदाहुँदै पल शाहजीका वर्षौँहरू बित्ने भए, धेरै वर्ष उहाँलाई बित्ने भयो कि भन्ने चिन्ता छ। त्यही भएर हामी भन्न चाहन्छौँ, गाउँ गाउँ बस्ती बस्तीबाट आवाज बुलन्द गरेर पल शाहजीलाई रिहा गर्नुपर्छ भनेर यदि हामी आवाज सशक्त रूपमा लग्यौँ भने र सबै जनताहरू जुरुक्क उठ्यो भने जनताको अदालतभन्दा ठुलो कुरो केही छैन। जनताहरू भगवान हुन्, न्यायाधीश हुन्, जनता जनार्दन हुन्। त्यो आधारमा उहाँको रिहाईको चाँजो पाँजो मिल्न सक्छ है। हिजो रवि लामिछानेजीको हकमा पनि यो नजिर स्थापित भएको छ। म सबै साथीहरूलाई भन्न चाहन्छु, अति नै भयो, अति सार भयो, सहनै नसक्ने अवस्था आयो। एउटा निर्दोष मान्छे जेलको चार दिवारभित्र सड्ने, जबकि नाबालिकाले मलाई टच पनि भएको छैन भन्नुभएको छ। त्यसलाई चाहिँ पल शाहजीले किनेर वा बिहा गर्ने आश्वासन दिएर गरिएको होस्टाइल बयान भन्ने आधारमा चाहिँ उहाँलाई लामो समयसम्म, चिरकालसम्म, 12 वर्षैसम्म फसाउन खोज्ने गिरोहहरू अहिले मिठाई बाँडिरहेका छन्। सुनेको छु तारे होटेलमा स्याम्पेनका बोतलहरू अहिले भर्खर फोडियो रे, उनीहरू पार्टी मनाउँदैछन्, उनीहरू एकदम एकदम आनन्दको रिल्याक्सको लाइफ जिउँदैछन्। यसमा केही कुसुले कलाकार पनि छन्, याद गर्नुहोला। पल शाहजी बाहिर हुनु हो भने उनीहरूका आफन्तको करियर सिद्धिन्छ भन्नेहरू पनि सेटिङमा छन्। त्यसैले म भन्न चाहन्छु, यो गिरोहको अब पर्दाफास हुनु जरुरी छ।